कहिलेकाहीँ त यामा यसको शरीर भन्ने हुन्छ नि, त्यो आफैलाई पनि फिल भएको चिज, किनकि मलाई पनि त्यस्तै हुन्छ कि अब कहिलेकाहीँ रुगाले त्यस्तै बनाउँछ।
ज्वरो आएर हस्पिटल, ज्वरो त बरु विश्वास गर्ने, रुगा खोकी लगाएर यसरी हस्पिटल कसले विश्वास गर्छ? यस्तो गर्मी छ, मान्छेले गर्मी सहन सक्छ। यस people, hello नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट सन्चै आरामै छैन। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ मैले दिउँसोबाट गरेको छु। दिउँसो भन्दा नि लेट लेटै भयो। मैले चाहिँ भ्लग आज दाइले पनि नगर्ने मैले पनि नगर्ने भनेर बसेको थिएँ, तर मनले चाहिँ मानेन, किनकि भोलि पनि दाइको सुटिङ छ, त्यतै बिजी हुनुहुन्छ। यताउति गर्दाखेरि चाहिँ हामीले भ्लगहरू हाल्नु पाउँदैनौँ नि त, त्यही भएर चाहिँ मैले भ्लग चाहिँ आज नै स्टार्ट गरेँ। अघि चाहिँ मेरो अवस्था एकदमै नाजुक, मलाई कस्तो भएको छ भने मेरो यो गालपाला शरीर घरि ज्वरोले बेसरी चापे जस्तो हुने, घरि छोडे जस्तो हुने, यो हात खुट्टा शरीरहरू दुख्ने एकदमै धेरै भएको छ। अनि म चाहिँ बिरामी बिरामी नै थिएँ पहिल्यैदेखि नै। अनि त्यसमा मेरो अब औषधि खाइरहनु, त्यो औषधि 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 भएर पनि मलाई गलायो क्या गाइज। अब हस्पिटल जाने, चेकअप गर्ने, अब हस्पिटलमा जे भन्छ त्यसकै मेडिसिन लिने, गर्दा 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 औषधिले पनि एकदमै धेरै त्यो शरीर गलाउँछ नि त धेरै औषधि खाएपछि। अब आफ्नो स्वास्थ्य नै राम्रो नभएपछि औषधि पनि खानु पर्यो। अनि त्यो कारणले पनि म चाहिँ एकदमै धेरै विक भएको थिएँ गाइज। अनि आज पनि मलाई चाहिँ बिहानबाट यति धेरै गाह्रो भयो गाइज, यति धेरै गाह्रो भयो भन्नुहुन्छ भने सीमा नै छैन। अनि यो भ्लग पछिको भ्लग, यो भ्लग, यो इन्ट्रो पछिको भ्लगमा राखिदिएको छु म चाहिँ जुन हस्पिटलमा गरेको भ्लग। अनि म चाहिँ भर्खर यहाँ देख्न सक्नुहुन्छ खुन झिकेर आएको, देखेको रहेनछ। त्यहाँबाट चाहिँ खुन झिकेर आएको दुईवटा बट्टामा चाहिँ खुन झिकिसकेपछि आफ्नो शरीरै कस्तो गाइज, झन् त्यसै बिहानबाट प्रेसर एकदमै लो छ गाइज, घुमाइरहेछ। त्यही माथि खुन झिकेपछि मान्छेलाई कस्तो हुन्छ मेरो आवाजले नै थाहा पाउनु भएको छ होला। अनि अहिले चाहिँ मैले सन्तोष पनि निस्किनु भयो भ्लग नगर्ने भनेर। अनि मैले चाहिँ सोचेँ भ्लग भन्ने कुरा अब कस्तो भने आफ्नो कामै यही भएपछि कन्टिन्यू त दिनुपर्छ नि त। हुन त आफ्नो हेल्थ जस्तो ठुलो केही पनि होइन, तर पनि हेल्थ सँगसँगै आफ्नो कामलाई पनि म चाहिँ है, तपाईँहरूलाई कस्तो लाग्छ, म चाहिँ मैले अलिकति सकिहालेँ भने पनि मैले आफूले गर्नुपर्ने काम चाहिँ गरौँ, किनकि आफूलाई जुनबाट आफूलाई हुने हो त्यो चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो यही ह्याबिटले नै म धेरै ठाउँमा सेन्टिफ्ल्याट भइरहेको छु गाइज। अनि आज पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो उसको पानीमा बाँच्नु परिरहेको छ। मेरो चाहिँ प्रेसर एकदमै धेरै लो भएर अब औषधिहरू धेरै भयो क्या गाइज मेरो, मैले बुझेअनुसार चाहिँ है। त्यही पनि अब रिपोर्ट आउन नै बाँकी छ। अस्तिको रिपोर्टहरू त एकदमै नर्मल नर्मल नै थियो, फेरि मलाई लगातार ज्वरो आउन थाल्यो नि त, त्यही भएर चाहिँ आँखा हेर्नु न कस्तो भएको छ गाइज। मलाई अहिले हल्का मात्र भएको थियो, एकछिन सुतेर यो जीवनजल पानी खाएर उठ्दाखेरि हस्पिटलको अङ्कलले धरी म हस्पिटल आउन लागेको भनेर फोन गर्दाखेरि तिमीलाई त म बोकेर ल्याउनुपर्छ होला भन्ने सोचेको थिएँ, तिमी त हिँडेर आउन सकेछौ भने मलाई यस्तो गाइज घरि उतिखेर के हुने घरि उतिखेर के हुने भइरहेको छ। सन्तोष चाहिँ एकैछिन बाहिर निस्किनु भयो, मेरो रिपोर्ट लिन जाने टाइम पनि अब हुन हुन आँट्यो गाइज। अनि अब मैले यो भ्लग मैले आजै गरेर सकेँ भने त आज नै हाल्छु, अब सकिनँ भने त इफ भोलि पनि हाल्न सक्छु नि त। यो छ र म जिउँदो छु क्या गाइज। यो रुगाले मलाई यति, अनि कतिजनाले राम्रोसँग चेकअप गराउनु न, यो रुगा त नितुलाई जहिले लागेको हुन्छ। भ्लग हेर्दा हेर्दा कुनै पनि भ्लगमा छैन होला नितुले सिजन नतानेको भन्नुहुन्छ नि त। साँच्ची नै भन्नुपर्दा क्या यो गर्मीमा रुगा लाउने सिजनै होइन। अहिले पानी पऱ्यो होला आफ्नो ठाउँमा चाहिँ, हिजो अस्ति पानी परेको थिएन। अनि मैले त्यति चिसो खेले जस्तो पनि लाग्दैन मलाई यो गर्मीमा। अब नर्मल एक दुईचोटि आफ्नो लुगा त चोले पनि धुन्छ। पहिला म यस्तो बिरामी हुने मान्छे होइन, मेरो चाहिँ बेबी नानी त्यस्तो भइसकेपछि चाहिँ खोइ म के भएँ, आफैमा आफै एकदम धेरै विक भएर हो कि, अनि त्यही माथि बिरामी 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 हुँदै आएको छु। अहिले चाहिँ यही बिरामीको कारणले कति कामहरू रोकिएको छ, कति के भएको छ गाइस। अझै पनि मलाई मजाले रिकभर चाहिँ भएको छैन। साँच्चै नै भन्नुपर्दा यस्तो मलाई बिहान हेर्नु जबरजस्ती उठेँ, एलेक्स इच्छालाई रेडी गरेँ, एलेक्सलाई रेडी गरेँ, एलेक्सलाई पनि छोरा त आफै छोरा तिमी रेडी भऊ है भने, गुड मर्निङ छोरा भनेको गुड मर्निङ मम्मी भन्दै थियो। अनि मम्मी गाह्रो भएको, अनि आफै रेडी भऊ है सानो, म टिफिन रेडी गरिदिन्छु भनेर दुइटा बुढालाई टिफिनहरू रेडी गरेँ। मम्मीले एलेक्सलाई आफै ड्रेस लगायो, मम्मीले इच्छालाई रेडी गरिदिनु भयो। उनीहरूलाई स्कुल पठाएर चिया खान मात्र के बचेको थियो। यति विक भयो कि मेरो शरीर गाइस, बिहान कसरी उठेर मैले त्यति एक दुई घन्टा पनि कसरी बसेँ जस्तो भएको क्या, म उभिएर बस्नै नसकेको। अनि यता ढल्याको छु, उता ढल्याको छु, यता ढल्याको छु, उता ढल्याको छु, एकदमै धेरै गाह्रो भएको थियो गाइस। म चाहिँ कोठाहरू पनि मिलाएको छैन क्या आज, देख्न सक्नुहुन्छ, यता यताकै लुगा खा, उता उताकै लुगा खा, त्यही माथि सन्तोषले लुगा फेर्न त्यतिकै छोड्नु भएको छ। केही गर्ने जागर नआएर चाहिँ म चाहिँ त्यत्तिकै बसिरहेको थिएँ। अघि चाहिँ हस्पिटल गएर केही रिपोर्ट पहिलाको हस्पिटलको रिपोर्ट पनि दिएँ, अनि अहिलेको पनि अहिले चाहिँ ब्लडहरू झिकेर अनि अब चेकअपको लागि ब्लडमा चाहिँ झिकेर आएको। अनि ब्लड झिकेपछि झन् कस्तो भुन्न भुन्न घुमाएको छ। अनि जीवन जल पानी पनि उहीँ पनि उ गरेँ, अनि यहाँ पनि लिएर आएँ, किनकि प्रेसर एकदमै धेरै लो भएको रहेछ। अनि म फेरि कस्तो भने अब खाना त खाइरहेको हुन्छ, अब कति बेला कति बेला बिर्सिन्छ, अनि धेरै सुत्यो भने पनि विक हुन्छ भनेर नसुत्ने, अब उठेर बस्यो भने पनि झन् गाह्रो गराउने, टाउकोहरू दुख्ने, त्यस्तो भइरहेको छ क्या गाइज। मलाई चाहिँ त्यही भएर गाह्रो गाह्रो भएको छ। सो आज चाहिँ भ्लग लेट आउँछ होला, माइन्ड नगर्नु होला। सो गाइज, अनि म चाहिँ यो पछि चाहिँ अघि हामी हस्पिटल गएको भ्लग हाल्छु, त्यसपछि अब रिपोर्ट के कस्तो आउँछ भनेर पनि म तपाईँहरूलाई भनि नै हाल्नेछु। सो हेर्दै गर्नु होला।
हाँस्छु फेरि क्यामेरा देखेपछि चाहिँ। सो गाइज, यसलाई चाहिँ एकदमै धेरै गाह्रो भएर चाहिँ हामी यस्तो डाइरेक्ट हस्पिटल आएको छौँ। सो अहिले चाहिँ नितेर घर हुने चाहिँ यसलाई कस्तो भन्दाखेरि कस्तो गालो पारुवा शरीर छ कि यसको, बेलुकासम्म केही हुँदैन, बिहान उठ्दाखेरि मैले हिजो यसलाई सही सलामत छोडेर गएको मान्छे हो कि। अनि मलाई घरिघरि यो बिरामी भयो भने नि कहिलेकाहीँ त यामा यसको शरीर भन्ने हुन्छ नि, त्यो आफैलाई पनि फिल भएको चिज, किनकि मलाई पनि त्यस्तै हुन्छ कि अब कहिलेकाहीँ रुगाले त्यस्तै बनाउँछ। सो यसलाई चाहिँ आज चाहिँ एकदमै धेरै गाह्रो भएको छ, आफूले धान्न नसक्ने गरेर गाह्रो भएको छ कि। आफूले धान्न सक्ने गरेर गाह्रो भएको भए पनि हो घरमै रेस्ट गर्थेँ, बस्थेँ, त्यो गर्थेँ, तर यसलाई धान्नै नसक्ने गाह्रो भएर चाहिँ गाइज हामी मेडिकल आएको छौँ। सो अहिले चाहिँ हामी डक्टरको वेट गर्दैछौँ। सो सबैजना चाहिँ बाहिर हुनुहुन्छ, नितेर म चाहिँ यहाँ छौँ। त्यसलाई चाहिँ त्यहाँ हेर्नु न, नाक हेर्नु न, त्यसको नाक देखाइ त साथी, हेर्नु न, छर्न हात यस्तो भयो कि आफै त्यस्तो भयो। टमाटर त क्या कैसा लाल होता है वैसा हो रहा है इसका फेस। गाइज यहाँ यसरी। हाँ? सो यसको चाहिँ ब्लड झिक्न लाग्नु भएको छ। सो अहिलेको टाइममा चाहिँ कस्तो भन्दाखेरि अब यो रुगा लागे पनि हामीलाई कस्तो कस्तो खालको नाक हो, गर्मी महिनामा रुगा लाग्ने।
कसले विश्वास गर्छ यो गर्मी महिनामा जित्नु सक्छ होइन, के भयो जित्नु न भन्दा रुगा खोकी, रुगा खोकी ज्वरो आएर हस्पिटल, ज्वरो त बरु विश्वास गर्ला, रुगा खोकी लगाएर यसरी हस्पिटल कसले विश्वास गर्छ?
गाइज अब
यस्तो गर्मी छ, मान्छेले गर्मी सहन सक्दैन।
मैले अस्ति देखाउन जाँदा धरी डक्टरले मलाई डाइरेक्ट उहाँ तल देखाउन गएको थिएँ कि पानी धेरै नखेल भन्नुहुन्छ। अब गर्मी महिनामा नुहाएन भने एलर्जी हुन्छ, चिलाउँछ शरीरहरू सबै दागै दाग हुन्छ, ननुहाउने कसरी ननुहाम, नुहाम भन्यो भने आफूलाई हानि हुन्छ। अब हानि भन्ने चिज भइरहन्छ, त्यसलाई पनि त्यस्तै हो, तर मलाई भन्दा बढी त्यसलाई हुन्छ रुगा चाहिँ आउट अफ कन्ट्रोल कि। अब मेरो चाहिँ जस्तो एकछिन चुहियो, हाँ
खुट्टाहरू फेरि दुख्न थाल्यो।
फेरि दुख्यो, अघि कम भएको थियो, अघि कम भएको थियो।
त्यही त फेरि तैँले अघि त बिचमा गरिदिए त्यसपछि त धेरै कम भयो।
गाइज म चाहिँ तल आएर त्यसको चाहिँ खुट्टा, हात खुट्टा सब मालिस गरिदिएर अनि त्यसपछि
म त अनि हिजो राति कस्तो खुट्टा सुतेला जस्तो भयो नि त, दुखेर म त हात्ती पाइले।
त्यस्तो होइन, त्यो सुन्निएको थियो कि त्यो पानी धेरै खेल्यो भने पनि सुन्निन्छ नि त। अनि त्यही माथि अब कमजोरी शरीर, तपाईँहरूलाई नै थाहा नै छ अब कमजोरी शरीर, त्यही माथि यस्तो के के होइन, म त अघि पो आत्तिएको कि अब हिँडेको काहीँ छैन, कहिले कैडा लागेको भए पनि पत्याउनु त्यो यस्तो त त्यो के गाइज अब यस्तो यस्तो हुन्छ नि त्यो यस्तो भाग मात्र के, यस्तो भाग मात्र र अनि यो हातको यस्तो भाग मात्र, त्यस्तो भाग मात्र दुखेको के।
मैले बोकेर ल्याउनु पर्ला जस्तो लाग्यो।
न यो रातभरि हिँडी, न यसले त्यो के भन्छ अरे कैडा लाउने काम गरी, म त अचम्म परेको नि। आएर मैले मजाले तेल लाएर मालिस गरिदिएँ, अलि ठिक भए भन्थेँ कि अरे सुतिदिएँ खै, त्यसपछि त थाहा पाइनँ मैले नि। अनि डाइरेक्ट हस्पिटल लिएर आएको अति भएर चाहिँ। सो दाइ चाहिँ बाहिर वेट गर्दै हुनुहुन्छ। सबै दाइलाई चाहिँ फेरि सबैभन्दा झ्याउलाउने।
ज्वरो आएको भन्दा नि हिजो ज्वरो आउला जस्तो भन्दा त्यो ज्वरो आएको नै थिएन। सो गाइज, मेरो चाहिँ कोठामै पानी तताउने, कोठामै खाने, कोठामै के के गर्ने। मेरो नाकमा सिगान देख्यो भने साथी छैन है।
छैन,
अघि मलाई के त्यो भ्लग एडिट गर्दाखेरि के कस्तो नाकमा सिगान देखेँ जस्तो लाग्यो, अनि मैले हेरेँ छैन, फेरि सिगान कस्तो देखेँ जस्तो लागेको गाइज। अनि देखेँ होइन कि रातो भएर होला क्या, रातो चाहिँ हेर्नु न गाइज एकदमै धेरै भएको छ क्या। आमा मेरो जिन्दगी फेरि पानी पऱ्यो गाइज। 5 पनि बज्यो, ठ्याक्कै 5 बज्यो। म चाहिँ डक्टर आउनु भएको छ, अनि अघि चाहिँ डक्टर हुनुहुन्थेन। अनि म चाहिँ प्रायः हामी बिरामी हुँदा त्यहीँ जान्छौँ है, त्यही भएर पनि त्यहीँ गएको गाइज। चाहिँ बोल्न पनि सकेको छैनौँ, छ्या के भएको यस्तो। अनि यहाँ चाहिँ पापड फुलिँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ खाने भनेर चाहिँ यहाँ पापड चाहिँ प्रतीक्षाले फुराउँदैछ। अनि उसले चाहिँ बिहान आएर मेरो खुट्टा मालिस गरेर बसेकी थियो बिचरा। यति यस्तोसम्म गाह्रो भएको थियो कि गाइज, म हात खुट्टा नै के त्यो बाँधेर हुन्छ नि सलले, त्यसरी बरु बेसरी कर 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 बाँधेर सुतेको सुतै गरौँ जस्तो मात्र भएको थियो कि। अहिले पनि म यो भ्लग गर्नु नपरेको भए गएर सुतिहाल्थेँ है, भ्लग गर्नु पऱ्यो। तँलाई मेरो यो हेबिट मनपर्छ कि गाइज? जति बेला भन्छ म गाइज यस्तो सिकिस्त बिरामी भएर हस्पिटलमा छु भने नि भ्लग आयो भन्छु होला कि। मेरो त खोइ के माइन्डसेटै के भयो के भयो मलाई थाहा भएन है। तर पनि अब सन्तोषलाई कराउनु त कराउँछु। अब आज चाहिँ सन्तोषको पनि त्यस्तै त्यस्तै काम छ नि त, त्यही भएर पनि कराउन मिलेन। मेरो छोरा चाहिँ गाइज स्कुलबाट आउँछ,
हेर्न, त्यसले खाना नि खाएन कि मैले होइन अन्डा सन्डा बनाएर दिइसकेँ।
खाना उसले अन्डा सन्डा बनाएर दिएको, ऊ चाहिँ होइन। यता हेर त, हेर्नु न, यसरी मोबाइल हेरेर बस्छ स्कुलबाट आउँदा बित्तिकै। टिचर प्लिज तपाईँले भ्लग हेर्नुहुन्छ भने उसलाई चाहिँ सम्झाइदिनु होला, यस्तो नगर एलेक्स भनेर। मसँग त झन् टेर्दै टेर्दैन, अलिकति टेर्ने भनेको बाबासँग हो। बाबा फेरि बाहिर जानुभएको छ नि त, अनि त्यही भएर पनि यसले टेर्दैन गाइज।
नखाने भयो, नखाने भयो।
अहिले पछि खान्छु, पहिला तातो पानी खान्छु ग्लास लगेर। पहिला तातो पानी खान्छु गाइज एक ग्लास, अनि जीवनजल पानी छ, जीवनजल पानी खान्छु। ए भगवान्, ऊ बेलामा मतलब अहिले मेरो त यो त मैस छँदै हो नि त, अझै मैले भोलिका दिनमा बच्चाहरू पाम्ला, बच्चाहरू पाएपछि अब कस्तो, अझ कतिजना त प्रेग्नेन्ट हुनुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ गाइज। म तपाईँहरूलाई देखाइदिन्छु, प्रेग्नेन्टको पेट यस्तो हुँदैन कि, स्यापक्कै हुँदैन।
त्यो हस्पिटलमा पनि हस्पिटल गएको भ्लगमा पनि केही भन्नु
यहाँ हेर्नुहोस्, इस हस्पिटल गएको भ्लगमा पनि प्रेग्नेन्ट छ, प्रेग्नेन्ट भएपछि चाहिँ अलिकति पेट त देखिन्छ नि त होइन र। त्यो पनि म यस्तो क्या गाइज, म भने नि पहिल्यै म धेरैचोटि पछुताएको मान्छे हो। पहिले हाम्रो कति यस्तै यस्तै समथिङ के के भयो तपाईँहरूले भ्लगहरूमा देखिरहनु भएको छ। सो म चाहिँ केही समय ग्याप गर्न चाहन्छु र ग्याप भइरहेको छ। मैले अस्तिको भ्लगमा पनि तपाईँहरूलाई भनेको थिएँ, मलाई तपाईँहरूले भन्नुभयो मैले कन्टेन्टकै लागि युज गरौँ भने त्यो भन्न नि सक्थेँ, तर नभएको कुरालाई मैले कन्टेन्टको लागि युज गर्दिनँ गाइस। त्यही भएर तपाईँहरूलाई पनि क्लियर पारिदिन्छु, त्यो चाहिँ हुँदै नभएको कुरा हो। त्यो चाहिँ एक होइन, दुई होइन, तिन होइन, किनकि अबको एक दुई वर्ष बाहिर जाने भनेर कति एप्लाईहरू गरिरहेको हुन्छ, कति के हुन्छ, अब ट्याक्क बेबी भयो भने त झ्याउ हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो चाहिँ केही पनि होइन गाइस। अब चाहिँ म छेउमा गएर तातो पानी खान्छु। सन्तोष पनि आउनुभयो क्या बाहिर, मलाई गाडी बजे जस्तो लागेको छ। अनि अब चाहिँ हामी रिपोर्टहरू पनि लिन जान्छौँ। सो हस्पिटलमा वातावरण मिल्यो भने त म तपाईँहरूलाई हस्पिटलमा नि भ्लग गरेर देखाउने छु। यदि मिलेन भने चाहिँ रिपोर्ट के कस्तो आयो भनेर चाहिँ घर आएर चाहिँ भ्लग गर्नेछु, सो हेर्दै गर्नु होला। गाइज म चाहिँ रिपोर्ट लिन जानु आँटेको, अनि सन्तोष चाहिँ गाडीमा आउँदै हुनुहुन्छ, अनि म चाहिँ अब जान्छु, रिपोर्ट के कस्तो आउँछ भनेर हेर्छु। अनि यहाँ हाम्रो भुराहरूलाई चाहिँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु न इच्छा यसरी मच्चिँदै बसिरहेकी छिन्।
कसले भात खाएन अहिले?
एलेक्सले चाहिँ इच्छालाई जे जे नगर्नुपर्ने हो त्यही गर्दै बसिरहेको छ। मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मीहरू चाहिँ भोलि चाहिँ कहाँ, भोलि तपाईँहरू कहाँ जाने रे मम्मी?
हामी बाग्लुङ कालिका जाने गाइस भोलि चाहिँ।
बागलुङ कालिका जाँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। म चाहिँ जाँदिनँ होला, किनकि मलाई चाहिँ सन्चो छैन एकदमै। अनि म गाडीमा ट्राभल गर्नै पनि सक्दिनँ, एकैछिन हिँड्दा बित्तिकै पनि भमिट हुन्छ नि त। अनि मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको छ। अनि सन्तोषहरूको पनि भोलि नै सुटिङ परेको छ नि त, त्यही भएर सन्तोष म चाहिँ जाँदैनौँ होला, मम्मी, लक्ष्मी नानी, बाबु जानुहुन्छ होला है।
यस्तो गाइस, अब हिजोको दिनमा लक्ष्मीलाई कति गाह्रो भएर हस्पिटलको बेडमा छटपटिँदै बस्दाखेरि यताउति गर्दाखेरि आफ्नो बच्चा आफूलाई माया लाग्छ नि त, जसै पनि अब माया लाग्छ। अनि त्यसलाई एकदमै गाह्रो भएको जस्तो लाग्यो। अनि एकदमै गाह्रो भएर कति धेरै कष्ट भयो, गाह्रो भयो। मितुको पालिमा पनि मैले गरेको थिएँ, अनि के अरे लक्ष्मीको पालिमा पनि मैले बाबु जन्मोस्, राम्रोसँग जन्मोस्, उसलाई राम्रो होस्, म चाहिँ बाग्लुङ कालिका भात खुवाएको भोलिपल्ट मैले भोलिपल्ट पर्सिपल्ट या जहिले मिल्छ तहिले म भात खुवाइ गरिसकेपछि चाहिँ म लिएर आउँछु है बाग्लुङ कालिका भनेर मैले एउटा भक्कल गरेको थिएँ कि गाइज। त्यो भक्कल मैले पुरा गर्नुपर्छ, किनकि आफ्नो बच्चा हो, माया लाग्छ। भोलि गएर तलमाथि केही भयो भने, प्रब्लम केही आयो भने आफूलाई पनि टेन्सन हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले भक्कल गरेको थिएँ। अब हिजो जानु भएन, हिजो चाहिँ के बार रहेछ, अलिकति बार नमिलेको कारणले गर्दाखेरि चाहिँ हामी जान पाएनौँ, आज जान पाएनौँ।
आज बार नमिलेको भएर
अनि नपाएको कारणले गर्दा चाहिँ अब भोलि जाने। अब बाबु, म, लक्ष्मी अनि दिदी पनि हुनुहुन्छ एकजना, अनि बाबु, हाम्रो नाति बाबु, भएर जाने भनेर भनेको छौँ हामीले।
भान्जा।
अब त्यो भक्कल त पुरा गर्नै पर्यो, जसै पनि त्यो भक्कल त लामो समयसम्म राख्न पनि मिल्दैन, राख्नु पनि हुँदैन। तपाईँहरूले पनि बुझिराख्नु भएको कुरा होला, भक्कल त सकभर लामो समयसम्म नराखेकै राम्रो होइन।
सो गाइस, भोलि चाहिँ मम्मीहरू जानुहुन्छ।
अनि त्यहाँबाट गएर आएपछि चाहिँ फेरि तत्कालै हामी धादिङ जाँदैछौँ। धादिङ जानु पर्ने काम पनि छ। इच्छा लामो समयसम्म बिरामी भएर हस्पिटलमा बसेर बिचरा कति कष्ट भएर ल अब के भयो कसो भयो भनेर चाहिँ हामीले 10 दिन 12 दिनसम्म हस्पिटलमा राखेको थियौँ इच्छालाई। त्यति बेला राखेर जय बाबुले आत्तिएर पनि उता धादिङको मण्डलीलाई भक्कल गर्नुभएको रहेछ। त्यो भक्कल पनि पुरा गर्न हामी जाँदैछौँ। अब नितु पनि अब यहाँ घर छोड्न मिलेन, दुईवटा बच्चाहरूको स्कुल छ, स्कुल पुर्याउनु पर्यो, होमवर्क गराउनु पर्यो। म गएपछि नितु जान मिल्दैन, नितु गएपछि म जान मिल्दैन। त्यो भएको कारणले गर्दा अब सन्तोष जाँदाखेरि पनि सन्तोष नितुहरूको सुटिङहरू परिराखेको छ, सिरियलहरू परिराखेको छ। त्यही कारणले गर्दा नि हामी हिँड्न मिलेन भन्ने बित्तिकै अब फ्यामिली सबै हिँड्न मिलेन के, जो हिँड्ने पनि एकजना हिँड्न मिल्ने भयो। त्यही भएको कारणले गर्दा पनि अब इच्छाको अब बिदा हुँदैछ, यताउति हुँदैछ। म इच्छालाई लिएर जान्छु होला, अनि एलेक्स चाहिँ स्कुल जान्छ होला 2 दिनको लागि, एक हप्ता 5-6 दिनको लागि
बेबी चाहिँ गाइस फेरि मम्मीलाई नलिएर जानुभयो भने पनि
ऊ चाहिँ फेरि सिरियस बिरामी भएर पुरै पुरै फुर्सो आँखा पल्टाएर है।
ल खाऊ त।
कस्तो हुन्छ, बिरामी हुन्छ। अनि
गाइस, मम्मी हिजो एकैछिन मात्र 10 मिनट मात्र जानुभएको, रुँदा रुँदा एकैछिनमा आँखाभित्र खर्लाप्पै गर्थ्यो
आँखा पल्टाइदिने कि गाइस, त्यही भएर डराउने। म त इच्छालाई यताउति छोडेर हिँड्दा पनि फर्स्ट टाइम एकचोटि धादिङ छोडेर हिँडेँ। अब यहाँ भनेको भैँसीको दुध आइरहेको छ, उहाँ भैँसी थाकेको छ, यति बेला दुध दिँदैन भनेर चाहिँ मैले यहीँ छोडेर गएको त पुरै इच्छा त बिरामी भएर आमा सिरियस भएर रातभरि नसुत्ने, रातभरि रुने। मलाई यसको टेन्सनले गर्दा पनि छोड्न मन लाग्दैन। बरु 2-4 दिन स्कुल छुटोस्, केही फरक पर्दैन, बरु मैले इच्छालाई चाहिँ लिएरै जान्छु। अनि एलेक्सलाई फेरि नितुलाई पनि गाह्रो हुन्छ बिचरा, उसलाई पनि अहिले सन्चो भइरहेको छैन, मौसम चेन्ज भएर रुगाखोकी लाग्ने, घाँटी दुख्ने भइरहेको छ।
कस्तो टल्किँदो रहेछ नि।
अनि त्यही भएर एलेक्सलाई चाहिँ स्कुल पढाउन सहजै छ, सजिलै छ। उसलाई होमवर्क गराएर इच्छा पनि राख्यो भने गाह्रो हुन्छ। यिनीहरू दुईजना जुधिरहेको छन्, अनि फेरि फाइट खेलिरहेको छन्। हामी दुईजना हुँदा त कति गाह्रो छ भने।
उहाँलाई चाहिँ गाइस मैले दोकानहरू लान सक्दिनँ अरू भन्दा नि, यसो घरबाट निस्किँदा उसलाई सँगसँगै। मेरो चाहिँ यो जीवन जल पानी हो गाइस। अघिबाट मलाई फेन्टा दिनु भाउजू, फेन्टा आमा थुकिदिइसकेछ, चिर्छु आज मैले। अनि फेन्टा दिनु फेन्टा भनेको थिएँ मैले, नखाउ नखाउ भनेको यस्तै गर्छिन् भनेर।
फेन्टा पनि थियो होइन?
अनि खाइकिन् नि अहिले चाहिँ खाकिन् गाइज। अनि मिठो रहेछ बेबी, मिठो छैन? के हो यो?
आज चाहिँ हामीलाई फेरि खाजा खान मन लागेर गाइज, एकदमै खाजा खान मन लागेर घरको खाजा कति खाने त नि विधि भइयो। अनि हाम्रो छिमेको भाइसँग हामीले नान पनि मगाउँदैछौँ। नान मगाएर हामीले फ्यामिली सबै भएर खाँदैछौँ। सन्तोषहरू चाहिँ केही कार्यक्रमको लागि बाहिर गएको छन्, भोलि सुटिङ छ उनीहरूको, त्यही भएको कारणले गर्दा नि बाहिर सरसल्लाह गर्न, मिटिङ गर्नको लागि बाहिर जाँदैछन्।
तिमीले अघि के भन्थ्यौ र?
हामी चाहिँ नान मगाएर खाँदैछौँ के गाइज, त्यही भएर।
यो के हो भन त?
जीवनजल पानी होइन,
बाइकको पेट्रोल अरे। अनि गाइस मलाई चाहिँ अघि भन्दा चाहिँ अहिले चाहिँ अलिकति हल्का चाहिँ भएको छ, तर पनि रिपोर्ट चाहिँ हेर्नुपर्छ के भएको भनेर चाहिँ। कति बेला मलाई के हुन्छ केही पनि थाहा हुँदैन के। अनि उनी चाहिँ फिट एन्ड फाइन छिन् होइन, उनी चाहिँ फिट एन्ड फाइन छिन् अहिले। एकैछिनमा उसलाई पनि नाक बजेर ग्रस्त भएर नितु म घर जान्छु न भन्न बेर लाग्दैन कि यसको शरीर, मेरो शरीर चाहिँ त्यस्तो छ। अनि म बिरामी भएको कारणले पनि प्रतीक्षा चाहिँ मम्मी धादिङ गएपछि आउँछु है कति बेला कति बेला बस्नको लागि, कति बेला कति। अब सधैँ त बिचरा उसलाई पनि घरमा काम हुन्छ, घर सफा उसको काम फेरि भाँडा माझ्ने, कोठा सफा गर्ने, अनि भात खाने, भाँडा धुने होइन तेरो काम, उसको काम चाहिँ त्यो हो गाइज।
भाँडा धुने त्यति हो।
अनि त्यही भएर चाहिँ अनि मम्मीहरू गएपछि चाहिँ कति बेला कति बेला आउँछ अहिले। तर यसको पनि अब अहिले मम्मी बिरामी हुने, बाबाको काम परिरहने भएको भएर, भाइको स्कुल परेको भएर चाहिँ आइरहनु मिल्दैन नि त। अनि हाम्रो चाहिँ अर्डरको सामानहरू आधा चाहिँ पठायौँ, आधा चाहिँ यसरी रुममा ल्याएर राखेको छौँ, बिजनेस रुममा नलगेर गाइज। सो त्यही हो। अब हेर्नु यो लुकाएर राखेको क्या गाइज, म अघि बिरामी भएर खाँदिनँ भनेर लुकाएर राखेको, उसले त कहाँबाट भेट्दो रहेछ। सानो अब त्यो थुकेको पानी मैले कसरी खानु? सो गाइज त्यही हो, अब चाहिँ म हस्पिटल जान्छु अनि रिपोर्ट के आउँछ।
सो गाइज नितु चाहिँ हस्पिटलबाट आएँ, अनि म चाहिँ गएको थिइनँ, अघि चाहिँ लिएर गएँ मैले चाहिँ सुरुमा चाहिँ। अनि अहिले हस्पिटल फेरि कति बेला?
फेरि जानुपर्छ। रिपोर्टहरू चाहिँ आयो, तर त्यसको लागि चाहिँ उहाँले चाहिँ गर्नु मिल्दैन अरे, महिलाकै डक्टर चाहिन्छ अरे। त्यही भएर चाहिँ महिलाकै डक्टरलाई चाहिँ गण्डकी हस्पिटलबाट बोलाउनु पर्छ अरे क्या। अनि उहाँ चाहिँ अर्को केस ह्यान्डल गर्दै हुनुहुन्छ अरे, त्यो सकेपछि आइदिनुहुन्छ अरे। अनि 1 घन्टा 1.5 घन्टापछि चाहिँ रेस्ट गरेर।
सो गाइज फेरि अब 1-1.5 घन्टापछि चाहिँ हामी जाने। अनि आज चाहिँ अब मम्मीले चाहिँ बुहारी तन्दुरुस्त होस्, मेरो बुहारीले मिठो मिठो नहाँस न नहाँस,
सन्तोष मेरो विज्ञान दाइले थाहा पाएछ।
होइन, यस्तो हो गाइज चाहिँ मैले चाहिँ के भनिरहेको थिएँ भने नितुलाई चाहिँ हिजो अस्ति गरेर गाह्रो भइरहेको थियो, प्रेसर लो हुने, घुमाउने यताउति। मलाई पनि एकदमै प्रेसर लो छ क्या गाइस, करेलाहरू आलुहरू यता खाना नहुने। अनि मैले त करेला आलु चाहिँ एकदमै मेरो बेस्ट, एकदमै मनपर्ने, दिनको एक एक चम्चा मैले भुटेर फ्रिजमा राखेर 2-3 दिनलाई पुर्याएर खाइराखेको हुन्थेँ। नितुलाई चाहिँ दिनु थिइनँ। नितुलाई के मनपर्छ भने साग सब्जीहरू मनपर्छ, त्यही त्यही बनाएर दिइराखेको थिएँ। उसलाई पनि पानी अलिक के अरे प्रेसर लो भएको रहेछ, डक्टरले चाहिँ अस्ति जाँदाखेरि चाहिँ प्रेसर लो भएको छ यताउति भन्नुभएको रहेछ। अनि तिमीलाई के खानु मन लाग्छ नितु भन्दाखेरि मलाई चाहिँ नान खान मन लागेको छ मम्मी भनेर चाहिँ मैले चिकन नान यसरी मगाइदिएको थिएँ। अनि डक्टर अब रिपोर्ट आयो कि आएन नितु हाम्रो?
आयो रिपोर्ट, तर
रिपोर्ट आयो। अब भोलि चाहिँ गण्डकी हस्पिटल जान्छौँ, राम्रो हस्पिटलमा गएर जचाउँछौँ, चेकअप गराउँछौँ गाइस।
लक्ष्मी आइज।
तपाईँहरूले टेन्सन नलिनु। अहिले किनकि मौसम चेन्ज हुनको लागि पनि अलिकति रुगाखोकी लाउने यताउति भइरहेको छ। रुगाखोकी लाग्यो भनेर पनि गाइस अब तातो पानी दिउँ भने नि यस्तो गर्मी छ कि मान्छे मर्ला जस्तो छ है।
डक्टरले पनि अघि त्यही भन्दै थियो क्या बिगार।
नुन पानी तताएर अब घाँटी कुल्ला गर गर भनेर दिउँ भने नि यस्तो हपहप्ती गर्मी छ हेर्नु है। यस्तो पोलेको बेलामा उसलाई पनि असर गर्ला कि कसरी तातो पानी तताएर दिउँ। त्यही बेलामा म फेरि गाउँतिर जानुपर्ने काम थियो यताउति, यता साथीभाइसँग कामहरू थियो मेरो, अरूको सामानहरू थियो पुऱ्याउन गएको थिएँ। नितु तिमीलाई के खान मन लागेको छ भन्दाखेरि नान खान मन लागेको छ भनिन् उहाँले चाहिँ। अनि त्यही भएर मैले मगाएँ भनिन् उनले चाहिँ। अनि त्यही भएर पनि मैले नान मगाइदिएको छु गाइस। यस्तो खालको नान यसरी मगाइदिएको छु।
कसले पाउने यस्तो बुहारी भगवान्, म पनि यस्तै सासू खोज्छु एउटा।
अनि
के भयो
यस्तो गाइस मैले चाहिँ चिकन नान यसरी मगाइदिएको छु। उसलाई के खान मन लाग्छ, बिहान खाना त खाएको थिइन् कि थोरै, अनि खाना चाहिँ खाइराखेको थिइन्। अनि खाना खाए पनि अलिकति मन मानेन कि मेरो, फेरि अब तिमीलाई के भएको गाह्रो यताउति भन्ने टेन्सनहरू भयो। त्यही भएर पनि हामीले चाहिँ नान मगाएर
सो गाइस त्यही नै हो, मम्मीले चाहिँ नानहरू मगाउनु भएको छ अनि हामी चाहिँ खाना लागेको।
अनि नान मगाएर अनि बिचरा गाह्रो भयो बुहारीलाई यताउति भयो।
अनि लक्ष्मी पनि हाम्रो घरमा इन्ट्री भएको छ, किनकि भाउजूलाई अलिकति अब हस्पिटल लग्यो भनेपछि चाहिँ हाम्रो फेरि सबैजना तर्सिन्छन् हस्पिटल भनिसकेपछि चाहिँ, त्यो भएर सब त्यो पनि बिचरा मलाई फोन गरेर बोलाएर त गएको छैनिस्, आइज न मलाई लिन भनेर, अनि म त्यसलाई लिन गएको थिएँ। बिचरा अहिले फेरि आउने बित्तिकै बाबुले हानिदियो कि ह्याप्स।
यस्तो छ कि नान फेरि हेर्नु न गाइस, यस्तो नखाने खान महान खान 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 लाग्ने लाग्ने भयो एकदम।
गाइज यस्तो छ के यो कटोरै लिएर भागिदिउँ कि मम्मी म त।
म भाग्थेँ होला तर नितुको मायाले गर्दा भाग्नु।
म पनि भाग्न सकिनँ, म सायद बरु म आफै भाग्छु होला, यो गन्धदेखि आफै पर हुन्छु होला। सो ए हे चरिनाम छ नेपाल, नेपाल यस्तो चरिनाम छ कि। सो बाबु चाहिँ त्यहाँ प्याम्पसहरू चेन्ज गर्दैछ, लक्ष्मी पनि आएकी छि बिचरा आत्तिएर अघि नै भाउजूलाई के भयो भनेर। अनि हामी फेरि अब अघि पनि म बाबुले
किन त्यति बस्नुभएको त नानी?
लक्ष्मी ए कति कति पिस छ नान?
पट्टी गरेर के पट्टी गरेर। सो अब चाहिँ हामी नान इन्जोय गर्नुपर्ने हुन्छ। म यहाँ यसरी बोलिरहेँ भने यो नानले मलाई तानिरहेछ, मैले नानलाई तानिरहेको छु।
नानीलाई
कसरी कन्ट्रोल, कसरी मान्छेले डाइटिङ गर्छन् होला है? म त 5 दिन पनि डाइटिङ गर्न सक्दिनँ होला। म त यस्तो देखेपछि त नो डाइटिङ। यस्तो देख्दा तपाईँहरू डाइटिङ गर्न सक्नुहुन्छ? मन मारेर भए पनि यस्तो गर्नु भए पनि गर्नुहुन्छ होला, म त सक्दिनँ। तँ सक्छिस्?
मन माने तपाईँको? म नितुलाई चाहिँ छुट्टै राखिदिन्छु गाइज, नितुले चाहिँ छुट्टै खान्छन्।
मम्मा मासु नहाल्नु, ग्रेभी मात्रै हाल्नु न।
अब मासु चाहिँ खान्न उनले, किनकि अब ग्रेभी हालिदिन्छु गाइज। अब नितुको लागि भनेर मगाएको हो, मैले चाहिँ अरूको लागि भनेर मगाएको होइन।
मलाई पनि त्यहीँ हालिदियो हुन्छ।
प्लिज तपाईँहरूले चाहिँ मलाई यो हालिदिनु त्यो हालिदिनु नभनिदिनु होला है।
गाइज अब के गर्ने होला है, मैले भ्लग गरेको कि मलाई
तपाईँहरूले चाहिँ होसियार गरेर बोलिदिनु होला, मैले यहाँ राखिदिएको छु। अनि तपाईँले भ्लग गर्नुभयो फरक कुरा हो, लक्ष्मीलाई पनि यहाँ मैले हालिदिँदैछु गाइज।
भन्छ गाइज, मलाई मात्र नहालिदिनु रहेछ, छोडिदिनु गाइज, म मर्छु होला,
अनि तपाईँ त कस्तो खालको मान्छे, तपाईँ कस्तो खालको मान्छे, तपाईँलाई मैले दिने सुरै गरेको छैन नि, तपाईँले कस्तो मलाई यहाँ हालिदिनु त्यहाँ हालिदिनु, तपाईँले प्लिज त्यस्तो नभन्नु ल।
म खान्न, नो।
तपाईँलाई मलाई दिने सुरै गरेको छैन क्या म्याडम।
हस् मम्मी हस्, अब तपाईँले ल्याएको सामान म पकाउँदिनँ के अरे, तपाईँले मलाई त्यतिसम्म भन्नुभयो त्यहाँ म पकाउँदै पकाउँदिनँ।
हुन्छ हस् हस् हस्।
सामान आइसकेको छ घरमा गाइज, पार्सल आइरहेको हुन्छ हाम्रो घरमा चाहिँ। यस्तो चाहिँ म के भन्न सक्छु भने
म बिरामी भएपछि गाइस घरमा अन्त अरू बेला नि हाम्रो घरमा नर्मली मासुहरू पाकिरहेको हुन्छ। अनि आज चाहिँ हामीले चाहिँ म बिरामी पनि छु, अनि मम्मीले चाहिँ अघि मासु पनि ल्यायो।
यहाँ आऊ यहाँ आऊ।
मम्मी मासु पनि देखाइदिनु न हामीले ल्याएको उता।
मासु यस्तो मिठो छ एलेक्स।
ओके उता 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 प्लास्टिकमा क्या मम्मी, उता तल प्लास्टिकमा।
हजुर ए ए ए हाम्रो चाहिँ यो मासु फुट्यो गाइस, यस्तो मासु छ।
ऊ यता यता क्यामेरादेखि कता भागेको त
भगवान् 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 भगवान्, हाम्रो आज यहाँ मलाई फेरि रिस उठ्यो भने त डेन्जर रिस उठ्छ कि गाइस, घरिघरि म त भरे भिजेर खानु जस्तो हुन्छ क्या बेला बेलामा त।
के के को मासु के मम्मी?
अनि त्यही भएर यो चाहिँ बङ्गुरको मासु हो, अनि यो कुखुराको खसीको मासु हो है,
नमिसाउनु।
आमा हेर्नु न मम्मी कस्तो ठगेछ।
कुखुराको मासु, कुखुराको मासु यो गाइस।
मुर्गीको मासु, यो खसीको मासु,
त्यो my favourite,
अनि यस्तो चाहिँ
यसको फेभरेट,
मेरो चाहिँ यो चाहिँ फेभरेट हो गाइस।
बेला बेलामा मलाई लास्टै रिस उठ्छ क्या गाइस।
मेरो चाहिँ फोक्सो फेभरेट।
अनि त्यही भएर मलाई नितुलाई घरि के भएको छ, घरि के भएको छ, यो खालको चाहिँ चटचटी भुटेर खाने खालको, यो ग्रेभी खालको हो क्या गाइस।
रिस उठेपछि गाइज यस्तो खाने हो कि हाम्रो घर चाहिँ। अब यस्तो दुई थरीको आयो म पकाउँदिनँ होला सायद।
होइन तपाईँले अब तपाईँले पकाउनु भएन अहिलेसम्म हो र?
अह मेरो फर्स्ट टाइम हो।
अनुभव गर्नु न, यसो ट्राई गर्नु न, पछि तपाईँलाई अब समस्या पर्न सक्छ तपाईँलाई।
अह हुन्न हुन्न। गाइजलाई त्यही नै हो, समस्या परिरहेको हुन्छ जिन्दगीको गोरेटोमा के नै छ र। सो त्यही नै हो, अहिले भेटौँला।
गाइस अनि मेरो चाहिँ रिपोर्टको बारेमा चाहिँ थाहा पाएँ। अब के भनौँ, त्यस्तै त्यस्तै आयो, रिपोर्ट राम्रो आएन। अनि त्यस कारणले पनि महिला डक्टरसँग चाहिँ भेट्नुपर्ने भयो। त्यही भएर चाहिँ म चाहिँ अङ्कलसँग चाहिँ सल्लाह लिएर आएँ। अहिले बरु यस्तो मजाले बोल्न सकेको छ, फेस यसरी खुलेको छ नि त। तर पनि अब रिपोर्टमा यस्तो खराबी आयो भनेपछि अलिकति मन त कस्तो उस अलिकति नर्भस त भइन्छ नि त। तर अब नर्भस भयो भने के गर्नु, अब औषधिहरू खाएपछि सन्चो होला नि भन्ने पनि हुन्छ। सो हेरौँ के कस्तो हुन्छ। अहिले हस्पिटल जाँदाखेरि चाहिँ मैले हस्पिटल चाहिँ म एकछिनपछि जान्छु नि त, अनि त्यही भएर त्यति बेलासम्म चाहिँ म भ्लग गर्न भ्याउँदिनँ। सो गाइज, रिपोर्ट के आएको थियो, कसो आएको थियो भनेर पछि पछि भन्दै गरौँला। हुन त तपाईँहरूलाई पनि के अड्काउने, जे होस् खराबी देखायो, त्यही भएर ब्लडमा खराबी हुन्छ नि, हो त्यस्तो खै के देखायो, समथिङ त्यस्तै देखायो। अनि त्यही भएर पनि जानुपर्ने भयो। अनि अरू अरू पनि देखायो, त्यही भएर पनि। सो एकछिनमा चाहिँ म हस्पिटल जान्छु, त्यहाँ गएर चाहिँ सबै राम्रोसँग अझै बुझ्नुपर्ने हुन्छ। महिला डक्टरसँगै रिपोर्टहरू लिएर पनि जान्छु। सन्तोषलाई पनि तनाव तनाव नै भयो गाइस, त्यही भएर मैले त्यति बेला भ्लगहरू गरिनँ। अनि त्यो भएर सन्तोषको पनि फेरि मिटिङमै मिटिङै छ क्या उसको चाहिँ अहिले। अनि त्यही भएर चाहिँ भोलिको सुटिङ छ, अब क्यान्सल पनि गर्नु मिल्दैन, किनकि आजको भोलि मिल्दैन। अब हिजो अस्ति भएको भए, मलाई यस्तो यस्तो भएको भए बुढा क्यान्सल गर न भन्नु पनि मिल्थ्यो। कति सामानहरू रेडी गरेको हुन्छ, कति अब हामी मात्र होइन नि त त्यहाँ त अन्य आर्टिस्टहरू पनि हुनुहुन्छ गाइस, त्यही भएर पनि क्यान्सलहरू गर्नु चाहिँ मिल्दैन। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, पानी परेर चाहिँ अघिसम्म चाहिँ पानी परेको थिएन, अहिले चाहिँ पानी पानी परेको छ। सो गाइस, त्यही हो, एकछिनमा चाहिँ म अब हस्पिटल जान्छु, के कस्तो रिपोर्टहरू आउँछ भोलिको भ्लगमा तपाईँहरूलाई भन्छु। डक्टरले के सुझाव दिनुहुन्छ, अब मेडिसिनहरू नै युज गर्नुपर्छ, चढाउनुपर्छ भन्नुहुन्छ कि के त अब केही समय भर्ना हुनुपर्छ, तिम्रो शरीरलाई यस्तो भएको छ भन्नुहुन्छ कि अब हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ भनेर चाहिँ। पहिला जान्छु, के भन्नुहुन्छ कसो भन्नुहुन्छ बुझ्छु अनि आउँछु गाइस। सो त्यही नै हो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone.